हेलो अनि नमस्ते सबैजना, welcome back to my channel. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आरामै। आज चाहिँ हाम्रो यो तल्लो पचरङबाट अब मजुवातिर हुँदै कहाँसम्म हुन्छ, यस्तो बाटो कहाँसम्म भत्काएर बढाएको छ त्यो हेर्दै गर्नु होला। म चाहिँ उतै लिएर जाँदैछु तपाईँहरूलाई। हामी काठमाडौँ जाने क्रममा चाहिँ यो बाटोको भिडियोहरू बनाउँदै जाउँ भनेर यसैले अब अहिले भिडियो बनाउँदै जाँदैछौँ। ल है त, ढिलो नगरिकन अब
11 मिनट महिना 11 मिनट फरक छ।
अब यो बाटो चाहिँ धमाधम काम चाहिँ भइरहेछ। पुरा माथितिर माथितिर कटिङ गरेर तलतिरपट्टि वाल उठाउनको लागि चाहिँ अहिले यहाँ छेउछेउमा पुरै ढुङ्गाहरू राखिएको छ। अब कतै कतै जाली पनि भर्ने कामहरू भइरहेको छ भन्ने सुनेको छु। त्यही पनि अब हेर्दै जानु होला हजुरहरू पनि, अब कस्तो के छ होइन बाटोको अवस्था। अब हाम्रो लगभग लगभग चकमकेतिरको बाटो पनि पिच हुनको लागि चाहिँ टेन्डर परिसकेको छ, टेन्डर खुलाइसकेको छ भन्ने सुने हो। अब त्यो आधिकारिक चाहिँ थाहा छैन। यहाँ चाहिँ अहिले काम भटाभटी हुनको लागि ढुङ्गाहरू चाहिँ झारिसकिएको छ रोडको किनारातिर छेउछाउमा। अहिले यो बाटो चाहिँ ठुल्ठुलो बस ट्रकहरू चाहिँ चल्न दिएको छैन, किनभने यो बाटो अहिले बन्दैछ। त्यही भएर ठाउँ ठाउँमा चाहिँ बाटै छैन, न्यालको कुरा छ। त्यही भएर अहिले बस ट्रकहरू हिँडेको छैन, लोडेड गाडीहरू, ठुल्ठुलो गाडीहरू। यहाँ चाहिँ अब यस्तै सानो सानो बुलेरो, सानो खालको बुलेरो, त्यसपछि अनि बाइकहरू चाहिँ बाटो चलाइएको छ अहिले। अनि अस्थायी बाटो चाहिँ उता पारीबाट छ, पारी बेलटार हुँदै अनि मजुवाबाट चाहिँ फेरि खोलै खोलै जानुपर्छ। अहिले चाहिँ अब हामी चाहिँ हामीलाई चाहिँ खासै असर पर्दैन, किनभने बाइक हो, सानो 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 सवारी साधनहरू चाहिँ बिस्तारै बिस्तारै यही बाटो चलिरहेको छ। ठाउँ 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 ठाउँमा चाहिँ यता यता कटिङ भएको छैन, किनकि यहाँ टन्नै पुग्छ बाटो, काटेको छैन। तलतिर पनि वाल उठाइएको छ, माथितिर पनि वाल लगाएर दह्रो बनाइएको छ। यहाँ चाहिँ कटिङ सटिङ केही छैन। अब यहाँ चाहिँ एकैचोटि फिलिङ गरेर, माटो फिलिङ गरेर यहाँ चाहिँ ग्राभल हुन्छ होला। अब हुन त अब यता छेउछेउमा त ऊहरू हाल्नै पऱ्यो, नालीहरू बनाउनै पऱ्यो। तलतिर पनि ग्याबिन गाडी हालेर चाहिँ दामी पहिल्यै बनाएको छ। सबै ठाउँमा त बाटो अप्ठ्यारो छ भन्ने छैन। अब यस्तो यस्तो खहरेतिर ह्युम पाइपहरू हालेर अनि पानीहरू कटाउनु पऱ्यो तलबाट। जे होस् काम चाहिँ भटाभटी सुरु भएको छ। ऊ अगाडिपट्टि जाली भर्नेहरू काम गर्दै हुनुहुन्छ। यहाँ पनि अब ड्रेनको कामको लागि यहाँ अगाडि खनिसकेको रहेछ। माटोहरू कटिङ गरेर राखेको छ बाटोमा। यो पत्ता लगाएर पुर्नुपर्ने हो, कोही ठाउँमा चाहिँ पुर्नुपर्ने हुन्छ, कोही ठाउँमा चाहिँ अब कटिङ गरेर फाल्नुपर्ने पनि हुन्छ लेभल मिलाउनको लागि। ल हेर्नुहोस् यहाँ पुरा यत्रो माथि माथि कटिङ गरेर यसलाई चाहिँ अहिले बाटोहरू जाली साली लगाउन भटाभटी काम भइरहेको छ यहाँतिर। मजाबाट चाहिँ त्यो पारी पारीबाट हिँडिरहेको छ बसहरू। मजाबाट चाहिँ खोलै खोला जानुपर्छ। अहिले बसहरूलाई चाहिँ यो बाटोमा हिँड्न दिएको छैन। बस ट्रकहरू बुलेरोहरू चाहिँ हिँडिरहेको छ यो बाटो। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाइकहरू बुलेरोहरू चाहिँ यो बाटो मजाले कुदाउन सक्नुहुन्छ। जराटार निस्किनु निस्किन लाग्यो अब चाहिँ। यस्तो छ बाटोको अवस्था। ठाउँ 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 ठाउँमा चाहिँ माथितिर पनि जाली लगाउनु, तलतिर पनि जाली। यस काम चाहिँ तीव्र रूपमै अगाडि बढाएको छ। आगमको असोजसम्म चाहिँ यो बाटो पिच गरिसक्नुपर्ने भन्ने चाहिँ भन्ने कुराहरू चाहिँ सुनेको छु मैले। ल यता पनि तलबाट जाली साली उठाएर यस बाटोको काम चाहिँ धमाधम भइरहेछ। अब माथि वाल लाउन बाँकी रहेछ। अनि त्यसपछि ड्रेन पनि बनाउनु पऱ्यो, ढल पनि पानी बग्ने पनि बनाउनु पऱ्यो। यता त रातबाट पुरै ल्याप ल्याप भएको छ है। सेपाले ठाउँमा अलिक गाह्रो छ, तर बाटो चाहिँ हेभी बन्नु लागेको छ है, होइन? बाटो चाहिँ हेभी नै बनिरहेको छ। यति ठुलो बाटो छ नि, दुईवटा गाडी त मस्त छिर्छ यो बाटोमा। तर जे होस् बाटो गतिलै बन्ने भयो होइन त, होइन?
बाटो चाहिन्छ
चाहिन्छ। अहिलेको यो काठमाडौँको बाटो हेर्नु कति सानो छ होइन, अहिले फेरि बनाउनु थालेछ होइन, धुलै धुलो, बाफ्रे बाफ धुलो। हो, हामी पनि जानु चाहिँ काठमाडौँतिर जानु छ साथीहरू। अब त्यही पनि यो बाटोको भ्लग बनाउनु पऱ्यो भनेर भन्दै हुनुहुन्छ धेरैजना साथीहरूले, त्यही भएर मैले यो बनाउँदैछु। अहिले ठ्याक्कै यो मजासम्मको मात्रै एकदम यो मजा जाने चोक, जराटारको चोकसम्म बनाउनु लागेको छु मैले भिडियो। र आइसक्यो, यहाँ नजिकै हो। यता पनि काम गर्नको लागि चाहिँ सबै ढुङ्गाहरू झारेर राखिएको छ। अब काम पनि भइरहेछ ठाउँ ठाउँ ठाउँमा, बिस्तारै बिस्तारै हुन्छ काम। चिप्लो छ त यहाँ कतै कतै त चिप्लिनु पनि सक्ने ठाउँ छ। यता यता पनि घरतिरको पुरा क्लियर भइसकेको छ। अब ठुल्ठुलो सली रुखहरू एक दुईवटा रहेछ ढाल्नुपर्ने, बाँसहरू पनि क्लियर गरिसकेको छ ठाउँ ठाउँ ठाउँ। अब यहाँ चाहिँ अलिकति माथितिर झार्नुपर्ने भयो क्यारे। मजा जराटारमा आइपुगेँ। यहाँ पनि बाटो चाहिँ ठुलो बनाएको छ है, गजबको बाटो झन् सानो छ त होइन। यहाँबाट दाहिनेपट्टि गएपछि अब अहिले ठुल्ठुलो गाडीहरू चाहिँ हिँड्ने यतैबाट हो, यो साइडबाट चाहिँ यतैबाट जान्छ। त्यहाँको चोकबाट यहाँ पनि जालीहरू हाल्ने काम चाहिँ भइरहेछ कतापट्टि, तर तलैबाट उठाएछ। अनि बसहरू जाँदाखेरि चाहिँ बसहरू अरू अरू गाडीहरू चाहिँ त्यही चोकबाट मजा पुग्नु पर्दैन, त्यहाँ खोलामा झरेर खोलै खोला जानुपर्ने हुन्छ। हामी चाहिँ एक करै जाँदैछौँ, एक करो जान मिल्छ हामीलाई, दिन्छ जान सानो गाडीहरूलाई, बाइकहरूलाई चाहिँ। यो बाटो पनि बनाउँदैछ। म सकेसम्म बाटो परसम्मकै भिडियो बनाउँदैछु, वहाँसम्म नक्कलेसम्म त नभनौँ, अलि वरसम्म, त्यो उसम्म त्यो खोलै खोला जानुपर्छ, मजाको खोलै खोला। त्यहाँबाट यता पनि काम लगातार भइरहेको छ धमाधमै। ल धमाधम काम हुँदैछ। तल स्काभेटरले यहाँ चाहिँ जाली लाउनको लागि तलबाट कटिङ गर्दैछ। रोड पनि हो क्या, तल्लो रोड हो कि जाली उठाउनुलाई होला। यहाँ ब्रेकरले ढुङ्गाहरू फुटाएर मस्त बनाएको रहेछ। रोड चाहिँ जस धेरै ठुलो भएको छ है। ल त्यहाँ चाहिँ रोडै खने हो कि जस्तो लाग्यो है, तल्लो टोल्ला होला सायद, तर होइन होइन होइन, त्यो बाटो त्यहाँ जाली उठाउन जाली उठाउनुहुन्छ।
जाली
ल यहाँ पुरै ब्रेकरले ढुङ्गा फुटाएर राखेको रहेछ यहाँतिर। अहिले हिँड्ने चाहिँ गाडीहरू चाहिँ खोलै खोला हिँड्छ, बसहरू, ट्रकहरू, बाइकहरू चाहिँ खोला खोलातिर नजानु होला। तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने बाइक खोलै खोला आउँदाखेरि चाहिँ अलिक बाइक चाहिँ कुनै कुनै ठाउँमा पानी खाने सम्भावना हुन्छ। ल है, अब यता चाहिँ ड्रेनको कामको लागि ढुङ्गाहरू राखेर डल्ला सल्ला झारेर सब गरिसकेको रहेछ। ओहो के छ, काठमाडौँ काठमाडौँ। ल हाम्रो यहाँ सुरेश भाइको मिसिन रहेछ, काम गर्दै रहेछ सुरेश भाइ पनि। ल फटाफटी काम सुरु भइरहेको छ यहाँ चाहिँ। पनि ठाउँ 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 ठाउँमा त सानो गाडीहरूलाई पनि बाटो रहेनछ, तर सानो गाडी त कट्छ जसो जसो, बोलेरोहरू त कट्छ जसो तसो।
सानो गाडी पनि
हो अन्त कस्तो छ, यहाँसम्म चाहिँ कट्ने ठाउँ रहेछ। ल यता चाहिँ वाल पनि लाउन सुरु भइसकेको छ। ल यताबाट चाहिँ भित्रतिर वाल लाएर अनि ड्रेनको काम गर्दै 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 गएको रहेछ। काम चाहिँ जे छिट्टो भएछ है, यो बाटो काम छिट्टो भएको छ। ए तलबाट नि जाली लगाएर मजाले उठाइएको छ। ल हेर्नुहोस् है, बाटो त बवाल बन्दैछ। अब जे होस्, अब एक दुई वर्षलाई चाहिँ अझै दुखै छ हामीलाई चकमकेवासीहरूलाई, अनि त्यसपछि चाहिँ फेरि आनन्द। अहिले पनि पहिलाभन्दा त धेरै स्वर्ग भइसक्यो हामीलाई। ल अब यो चाहिँ जौखरिया भन्ने ठाउँ हो यो चाहिँ। अब पनि लाइनै काम गर्दै हुनुहुन्छ यहाँ यो रोड विभागमा काम गर्ने साथीभाइहरूले धमाधमी। ल भडाभड काम भइरहेछ। कतिपय साथीहरूले भन्दै हुनुहुन्थ्यो मजुवादेखिको चाहिँ कस्तो बाटो के भन्दैछ भन्दै सोध्दै हुनुहुन्थ्यो। मजुवा भन्दा नि मैले चाहिँ उहीँबाट तल्लो पचरङदेखिकै लिएर आएँ। अहिले खोलै खोला हुन्छ गाडीहरू चाहिँ। र यता पनि हेब्बी बाटो बनाएको छ, एकदम ठुलै बाटो बनाएको छ।
पहिला काठ नसेर छोडे बिरुवा
अहिले त पुरै ब्रेकरले फुटाएर ढुङ्गा ढुङ्गा त जति चाहे पनि यहीँ निस्केछ नि त होइन, होइन त कम छ त। ए1 ढुङ्गा खेदालाई त धेरै फाइदा हुन्छ यस्तो भयो भने होइन। ढुङ्गा यहीँ निस्किहाल्छ, तर फेरि मेसिन लाउनु पर्यो, के फाइदा हुन्न बिचरालाई। अब यो बर्खासम्म ग्राभेल गरेर राख्न पायो भने नाली बनाएर तल जाली साली उठाएर होइन, आगो चाहिँ पिच गर्न सजिलो हुन्छ र हामीलाई हिँड्न पनि सजिलो हुन्छ क्या, हो कि भन्नु त। बर्खामा यत्तिकै छोडिदियो भने त झन् बिजोग बनाउँछ नि, तात्ता हिलो भएर। यस बर्खासम्म यो जेठसम्म चाहिँ यो बाटोलाई ग्राभेलै नगरे पनि छेउछेउमा चाहिँ जाली उ गरेर छेउ तलमाथि वाल जाली, अनि छेउछेउमा एक लाइनतिर ड्रेन, अनि बिचमा चाहिँ ग्राभेल ओछ्याइदियो भनेदेखि चाहिँ फेरि मस्त हुन्छ। ग्राभेल ओछ्याएर छोडिदिने होइन, अनि पानी पर्छ, हिलो हुन्छ, पेलिन्छ होइन, अनि चट्ट यो भदौ असोज लगाएपछि पिच गर्ने हो भने चाहिँ फेरि मस्त हुन्छ। अहिले अब पिच हुने भनेको चाहिँ यही नक्कलेबाट भनेको छ, यहाँ तलबाट यो बाटोमा फेरि बिचमा चाहिँ फेरि लास्टै खतम बनाएर राखेको छ। अब यो फेरि भत्काउने अरे भन्ने सुनेको छु मैले चाहिँ।
यहाँ अलिकति अगाडिपट्टिको यो पैसा मात्रै टिप्ने काम भइरहेको छ यहाँ चाहिँ। यहाँदेखि उँधो चाहिँ ढलान गरेको छ, आरसिसी ढलान रड सड राखेर यहाँदेखि उँधो। तर यहाँ अलिकति गरेछ, यहीँ छोडेको छ। अब यहाँ तल जुन मेन अप्ठ्यारो ठाउँमा चाहिँ झन् नगरेको कति भयो कति, त्यहीँबाट पनि बुलेरो पनि पल्टिएर धेरैजनाको क्षति भयो, लगभग 4-5 जनाको क्षति भयो। सँगसँगै अब बुलेरो अथवा मान्छे कति घाइते पनि भयो होइन। त्यसले गर्दाखेरि पनि यो बाटो चाहिँ एकदमै यहाँनिर चाहिँ बनाउनु पर्ने हो। यहाँ त्यहाँ तलबाट माथितिर चाहिँ अब यहाँदेखि फेरि छैन बाटो। यो ठेकेदार पनि को हो, यो काम लगाउने कुन संस्था, कुन चाहिँ अब कसले कुन स्रोतबाट हालेको बजेट हो, यस्तो छ अवस्था। यहाँ त यहाँको रडहरू त कति बगायो बगायो, अब के गर्नु, सरकारी सम्पत्तिमा आनन्द छ ठेकेदार साहबहरूको, सम्बन्धित निकायहरू कसैको ध्यान पनि जाँदैन। सबभन्दा अप्ठ्यारो भनेको यही मुनि हो। अब यतातिर यही अप्ठ्यारोमा चाहिँ फेरि बाटै बनेको छैन, यहीँदेखि हो क्या बाटो बनाउनु पर्ने चाहिँ। जहाँ अप्ठ्यारो छ त्यहाँ बनाउँदैन, जहाँ अलिक सजिलो छ त्यहीँबाट काम गर्न थाल्छ। यहाँदेखि उँधो पिच के अरे आरसिसी गरे उतापट्टि छैन अप्ठ्यारोमा। ल यहाँ रड पनि फालिराखेको छ, अहिले म देखाउँछु तपाईँहरूलाई। ल यहाँ अगाडि रड हेर्नुहोस्, यो रड त्यहाँनिर यस्तरी फुटाएर फालिएको छ। यहाँबाट यो बोलेरो चाहिँ यहाँबाट पल्टेको, अनि पछि फेरि यो 5 लाख रुपियाँ कतिमा बजेटमा बनाएको, यो एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा थम्मालाई 5 लाख कतिको बजेट हालेर यो बनाएको, यहीँबाट बोलेरो पल्टेको। अब यहीँनिर चाहिँ फेरि त्यस्ताको त्यस्तै छ। यो कति वर्ष भइसक्यो अहिलेसम्म यसको केही उ छैन। अब आजको भ्लग चाहिँ यहीँसम्मको लागि हो। यहाँ तलतिर पनि रडहरू फालेर राखिएको छ। पुरा भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो? भिडियो मन परे लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्न नबिर्सनु भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई सबैजनालाई।